बिहान 8:34 स्कुल जान लागेको, पानी सुरु भइसक्यो र यो पानी चाहिँ आज 2-3 बजेसम्म लगातार पर्छ। मेरो रुमबाट सेन्दाई चाहिँ यो पानीले गर्दा अँध्यारो देखिरहेछ है। सुनिल भाइ स्कुल हिँडिसक्यो साइकलमा, म पनि जान्छु। ल भर्खर उठेको। ल पानी परिरहेछ है त। कस्तो यो क्यामेरा के भयो? रेनकोट लाएर स्कुलतिर पानी परिरहेछ। क्लास सुरु। आज पानी लगातार परिरहेछ, अलिअलि रोके जस्तो छ। अब मैले घरबाट ल्याएको छु काँक्रा, खान्छु म काँक्रा। चप्पल लाएर आएको छु आज पानी परेर। के हाँस्छ यार भाइ। जीवन काँक्रा खाने भए है, अचार
अन्त ल्याउन यार काँक्रा।
खाउँ यार यो।
पिरो हालेर मस्त बनाएको ल।
ल अमिलो पिरो, यसलाई त महँगो पर्छ त कडा यो जापानिज रेस्टुरेन्टमा।
कसले बनायो? राई दाजुले? 100 रुपियाँको काँक्रा लिएर महँगो पर्छ भनेर गफ दिनु थाल्यो राई दाइले फेरि।
कहाँबाट ल्यायो ल्याउँदा यो?
रुमबाट।
खाऊ न,
दाइले रुमबाट बनाएर ल्यायो होइन, यहाँ नचुवा न 10-10 रुपियाँ दिए। यसले सब खायो यार, मा कसम यार।
बवाल मिठो लागेको छ केटालाई। नसिस्टप खाने खानै छ त यार।
ओइसी कुनाइ।
पैसा कुनै भन्नु ननस्टप खायो। खान्छौ? सक्यो। काम थियो कि त्यही हो?
काम गरेर।
के हो 8-9 घन्टे पुर्यायो क्या आज?
बहुत परेर आज म त आज छुट्टी बस्ने
आएको बिना थियो क्या? भिजा
भिसा को कसको आयो?
ल गएको सकिएपछि है त। पानी पर्ला पर्ला जस्तो छ। योदोबासीमा सानो काम छ, एउटा भाइ आउँदैछ, त्यसलाई भेट्नु पर्छ केटोलाई।
आउँदो भन्ने कुरो हो क्या।
सँगै जाउँ है काम आज, भाडा हालिदेऊ है। चप्पल लाएर हिँडिरहेको छु।
गङ्गा आउनुहुन्छ त मान्छे।
अस्ति मैले हालिदिएको हो क्या, त्यही भएर। साबिनले डान्स कडै गर्यो यार नेपाल फेस्टिभलमा, अति बवाल। यता हेर त, भाइ पनि बवाल, भाइको जोडी नि बवाल थियो है। योदोबासीको तोनारी के के भन्छ यसलाई, माए।
माई त हो यदोबासीमा।
योदोबासीमा ल भाइ ग्याङसँग छु म यहाँ बात गर्दै। यस्तै छ, पानी पर्ला पर्ला जस्तो छ। लकडा हो। यो टोकुरोमा पहिला धेरै बस्यो यार खाजा खानलाई। यहाँ घनश्याम र म मस्त खाजा खान्थ्यो कि पहिला। दिउँसोको काम थियो। अनि एनके नारायण भाइ के छ? ल जाउँ। के छ तिम्रो, ठिक छ नि?
ठिक छ दाइ।
ल भाइ र म भेट भयो फेरि। सिनको के के किन्यौ त? ल नयाँ भाइले जापान आउन साथ सिनलाई घाटा लायो।
यी टक्क पारेर घडी मगाएको
कति रुपियाँको किनेको थियौ
1300मा दुई जोड जुत्ता, एउटा घडी, अनि आइफोनको चार्जर मगाएँ, अनि एउटा चाहिँ लुगा मगाएँ दाइ।
एउटा घडी? ओ my गोटो, ओ my गोटो भयो त।
5वटा आइटम।
आमामामा, चलाख मान्छेले चाहिँ जापान खान्छौ तिमीले एक दिन यार, मलाई त्यस्तो लाग्छ।
अब के गर्नु,
सिनलाई 1700 खरिद गर्दा यो खतरा 1300 के अरे खर्च गर्दा सिनबाट यो घडी, जुत्ता दुईटा, अनि
1700 होइन दाइ, 1300। घडी, जुत्ता, एउटा अर्को जुत्ता छ घरमा, अनि एउटा बाक्लो खाले लुगा छ, अनि एउटा चार्जर पनि छ दाइ।
ओ my गोदो। ओहो ल हेर्नु त, मैले खासमा तिमीलाई सिन र त्योबाट मगाइदिने सोचिरहेको थिएँ, तिमीले आफै मागेछौ, भइहाल्यो।
त्योबाट मगाएको छैन दाइ, अब त्योबाट मगाउनु।
त्योबाट पनि मिल्छ। अरू त ठिक छ नि जापान, मजा भइरहेछ।
ठिक छ दाइ। हजुर,
ल है त, अब अर्को कुरा गर्ने।
हस्।
एनके भाइ जापान आएको कति भयो रे?
अब 1 महिना 2 दिन भयो जापान पुगेको।
महिना 2 दिन भयो। आएको कति दिनमा काम पायो अरे?
त्यही भनौँ 15-20 दिन, 20 दिन, 20 दिन
लक्की रहेछ भाइ, धेरैले पाएको छैन नि अहिलेसम्म पनि, अप्रिलमा हुनेले जागिर। लक्की रहेछ यति।
हो दाइ। होइन
अब भाइले सिनबाट नि नयाँ नयाँ लुगादेखि लिएर सब मगाइसक्यो। काम कस्तो लाग्यो? तिमीले काम त फर्स्ट टाइम गरेको होला, नेपालमा गरेको थियो?
हजुर दाइ, नेपालमा त्यस्तो गरेको थिएन, कहाँ यस्तो काम
नेपालमा पैसै कमाएको थिएन, अब यहाँ 1 लाख थाप्ने होइन त महिनाको। काम केमा हो तिम्रो?
अब हेरौँ। मेरो अन्डा कम्पनी।
कस्तो हुँदो रहेछ ल अनुभव सुनाउ त। सुरु दिन कसरी गयो?
अनुभव सुरु दिन अब कसरी भन्ने दाइ थाहै थिएन मजाले। अब यस्तो भयो क्या दाइ, चिने अब दाइहरू चिनेको छ नि त, दाइहरूको थ्रुबाट मजासित उनीहरूसँगै उनीहरूले गाइड गर्दै लगेर गयो भने क्या काम त्यस्तो अब गाह्रो त गाह्रै हो, अब गाह्रो नभनौँ, मजाले गरिन्छ काम त।
के गर्नुपर्छ? उभिएर बसेर
कहाँ बसेर दाइ, उभिएको उभिए हो, 8 घन्टासम्म उभिएरै काम मजासित।
के गर्नुपर्ने काम?
काम अब अन्डाहरू कहिले अन्डाहरू मिलाउनु पर्ने, कहिले अन्डाहरू छान्नु पर्ने, कहिले केही गर्नुपर्ने, केही गर्नुपर्ने, हरेक दिन अलग अलग काम हुन्छ। अब कम्पनीको काम त भइहाल्यो दाइ।
जे होस् अन्डा कुहेको छ भने फाल्नु पर्यो, मिलाउनु पर्यो होइन, उभिएरै गर्नु पर्यो।
हजुर दाइ।
खुट्टा दुखो दुखेन?
अब खुट्टा त अब अहिले त दह्रो भइसक्यो, 1-2 दिन दुख्यो।
नेपालमा कहिले गरेको थिएन काम? निन्द्रा लागेन कामको दिन, कामबाट आएको दिन
कामबाट आएको दिन निन्द्रै लाग्दैन दाइ, थाकेर।
हो र?
मेरो ठ्याक्कै अरूभन्दा उल्टो क्या नै, मलाई निन्द्रा लाग्दैन दाइ
निन्द्रा लाग्यो चाहिँ होला। ए हो र?
आजकल। अब फेरि पछि सुतेपछि चाहिँ पछिसम्म सुत्ने क्या, आउने बित्तिकै अरूलाई हुन्छ नि झ्याप्प निन्द्रा लाग्ने, मलाई त्यसरी चाहिँ लाग्दैन दाइ।
लास्ट चाहिँ धेरै सुत्ने निन्द्रा,
अब थाकेर आएपछि
जस पछि चाहिँ धेरै सुत्यौ, जस खुट्टा दुख्यो।
ए 3 दिन काम गर्ने, 3 दिन दिउँसो मस्त सुत्दिने म।
ल ठिक छ ठिक छ। साइकलमा पनि घुम्दै गइरहेछ,
के गर्ने दाइ, अब नेपालमा त साइकल नचलाउने मान्छे, जापान आएपछि साइकल चलाउनु पर्यो।
नयाँ साइकल। ल भाइको अनुभव यस्तै यस्तै छ।